प्राइभेटले प्राइभेट बोर्ड खोलेर चलाउन सक्छ।
जहिलेसम्म यसको निर्णय आउँदैन, निर्णायक आन्दोलन नभएसम्म र यी बुँदाहरू जुन बुँदाहरू छ त्यसमा चाहिँ हामीले विशेष गरी 15% छात्रवृत्तिको कुरा एउटा, अर्को चाहिँ निजी विद्यालयलाई नाफारहित बनाउने भन्ने जुन छ त्यो पनि हटाइसकेपछि मात्र हामी चाहिँ आन्दोलन बन्द गर्छौँ।
विभेदकारी नीतिहरू अब नेपाली समाजमा पाच्य हुँदैन, पाच्य हुँदैन। साथीहरू, तपाईहरू आज देशभरि सिम्बोलिक रूपमा हामीले अनिवार्य उपस्थित हुनुहोस् पनि भनेका थिएनौँ। आज आइदिनुहोस्, हामीले सुरु गर्यौँ, भोलि हामीले अनिवार्य गर्यौँ भने के होला भने हामी अहिले पनि सरकारलाई यो विषयमा गम्भीर हुन अनुरोध के गर्छौँ भने कृपया तपाईहरू यो शिक्षा जस्तो विषयमा संवेदनशील बनिदिनुहोस्, करेक्सन गरिदिनुहोस्, हाम्रा मागहरूलाई पुरा गरिदिनुहोस्। अन्यथा हामी यो मुलुकको लागि केही गरौँ भनेर लागेको जुन जनशक्ति छ, अब तपाईहरूले हामीलाई खेद्ने होइन, हामीले तपाईहरूलाई खेद्ने हो। हामी त्यसको लागि तयार छौँ। अब त्यसको लागि पनि हामी तयार भएर बसेका छौँ। त्यसकारण मैले यो साथीहरूलाई अनुरोध गरेँ, शक्ति हामीसँग छ भने हामी किन डराउनु? हामीले गल्ती गरेका छैन, हामीले भ्रष्टाचार गरेका छैन, हामीले नचाहिँदो काम गरेका छैन, हामीले त हाम्रो लगानी लगाएर यो मुलुकको लागि सेवा गरेका छौँ, हामीले शिक्षा दिएका छौँ, हामी गुरुहरू हौँ। त्यसकारण यो मुलुकका बालकलाई पूर्ण मानव बनाउने, सफल बनाउने, सक्षम बनाउने, सबल बनाउने काममा हामी लागेका मान्छेहरू डराउनु पर्ने आवश्यकता छैन। मैले यही अनुरोध तपाईँहरूलाई गर्दै फेरि पनि हाम्रा सप्ताहव्यापी कार्यक्रमहरू छन्। यो कार्यक्रममा तपाईँहरू नआत्तिनु होला। हिजो शिक्षक महासङ्घले आह्वान।
शिक्षक बोट बिरुवा दुबो हामी टेक्दैनौँ, ब्यानरलाई हामी टेक्दैनौँ, अत्यन्तै सम्मान गर्छौँ। हामीले बोकेका, हामीले ल्याएका प्लेकार्डहरू हात हातमा म यो संयुक्त आन्दोलन प्याप्सन, एनप्याप्सन, हिसान र अपेनका उपस्थित सम्पूर्ण जनसमुदायहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले गर्नुभएको प्रयास, गर्नुभएको मेहनत, यहाँहरूले दिनुभएको महोदय, सबैजनासँग हाइहल्लो गर्न पाएको छैन। मैले सबैजनालाई एकमुष्ट रूपमा मेरो शिर निहुर्याएर यहाँहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, हामी संस्कार सिकाउने नराम्रो काम गर्नु हुँदैन, राम्रो काम गर्नुपर्छ भन्ने सिकाउने व्यक्तिहरू हौँ। त्यसैले शिक्षक बोट बिरुवा दुबो हामी टेक्दैनौँ, ब्यानरलाई हामी टेक्दैनौँ, अत्यन्तै सम्मान गर्छौँ। हामीले बोकेका, हामीले ल्याएका प्लेकार्डहरू हात हातमा म यो संयुक्त आन्दोलन प्याप्सन, एनप्याप्सन, हिसान र अपेनका उपस्थित सम्पूर्ण जनसमुदायहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले गर्नुभएको प्रयास, गर्नुभएको मेहनत, यहाँहरूले दिनुभएको रातिको डिसिजन अनुसार हिजो बिहान मात्र ताप्लेजुङबाट हिँडेर आइसक्नु भएको छ। हिजो बिहान मात्र सबै जिल्लाको व्यक्तिहरू उपस्थित हुनुहुन्छ। मलाई जानकारी भएसम्म यहाँहरूले आफ्नो आफ्नो जिल्लाबाट आएको जानकारी दिनुहुन्छ भने म यसबाट उद्घोष गर्न चाहन्छु। तर मलाई सुनसरीबाट 107 जना भनेको छ, नवलपरासीबाट 40 जना भनेको छ।
खान दे, कम्पनी मास्न पाइँदैन, कम्पनी मास्न पाइँदैन, अर्काको सम्पत्ति लुट्छु भन्न पाइँदैन, अर्काको सम्पत्ति लुट्न पाइँदैन।
प्राइभेटले प्राइभेट बोर्ड खोलेर चलाउन सक्छ। राज्यको शिक्षाप्रति लापरवाही, एकतिर राज्यले कम्पनी ऐन एक्टिभ गरेर कम्पनीमा दर्ता गर्न दिएको छ, अर्कोतिर चाहिँ के गर्छ भने यो प्राइभेट लिमिटेड दर्ता गरिसके नाफा खान पाइँदैन भनेर चाहिँ डुअल रोल सरकारले खेलिरहेको भएर यसको विरुद्धमा हामीहरू आएको।
सरकारले निजी लगानी हडप्न पाइँदैन, कम्पनी मास्न पाइँदैन, कम्पनी मास्न पाइँदैन। पूर्ण छात्रवृत्ति खारेज गर, 15% पूर्ण छात्रवृत्ति खारेज।
सामान्य गिटी कुट्नेदेखि सामान्य परिवारका बच्चा बच्चीहरू त्यहाँ पढ्न जान्छ।
आदरणीय सम्पूर्ण यहाँ उपस्थित श्रेष्ठ मित्रहरू, तपाईँहरू सबैजना यहाँ हामी उपस्थित भएका छौँ। म बारम्बार भनिरहेको छु, यसमा गुणस्तरीय शिक्षाको विकास विद्यालयहरू हाम्रा दुईटा माध्यम, एउटा पूर्ण छात्रवृत्ति खारेज गर, पूर्ण भन्ने शब्दको शिक्षा ऐनबाट हटाउनु पर्छ।
इभन म के पनि भन्छु भने सरकारले सरकारी विद्यालयबाट 9 कक्षामा फेल गरिएका विद्यार्थीहरू पनि प्राइभेटमा आएर पास गरेको रेकर्ड मसँग छ है।
अर्को हामीले प्रश्न भनेका छौँ, कम्पनीमा रहेका हाम्रा विद्यालयहरू सरकारले जबरजस्ती आफैले कम्पनीमा लगेको हो, कम्पनीमा लगेका हाम्रा विद्यालयहरू कम्पनी मानेर हडप्न छ।
त्यस कारणले 60-65 हजार तपाईँ खाने विद्यालयहरूबाट फेल गराउने अनि प्राइभेट चाहिँ बन्द गर्छु भनेर राज्य नै आम नागरिकका छोराछोरीहरूलाई शिक्षाबाट वञ्चित गराउन खोजिरहेको छ।
हामीलाई निरुत्साहित गरेका हुँदैन। हामीसँग जम्मा दुईटा माग लिएर हामी आज जनसभा
त्यो इन्स्ट्यान्ट बाजी हो, किनभने राज्यले दिएको पाठ्यक्रम, राज्यले निर्धारित गरिएको फ्रेमवर्कभित्र चलेका छन् प्राइभेट स्कुलहरू।
सहयोगको लागि अत्यन्तै अप्ठ्यारो स्थितिमा हामी पुगिसकेका छौँ र अब हाम्रो यात्रा शोक सभामा परिणत भइसकेको स्थिति छ।
कुनै पनि सरकारको नीति नियमभन्दा बाहिर छैन है। त्यस कारणले त्यो नितान्त चाहिँ गलत कुराहरू चाहिँ अफवाह फिजाउने हो, इन्स्टल गर्ने हो होइन, अनि राज्यले दलाल गर्ने हो कि प्राइभेट स्कुलहरूसँग, त्यस्तो गरिरहेछ।
त्योभन्दा अगाडि केही नाराहरू हुनेछन् र त्यस पछाडि हामी कार्यक्रम मन्तव्यतिर लाग्नेछौँ।
अहिले पनि त्यस्तै हो, अहिले पनि त्यस्तै हो। यो जुन शिक्षा समिति छ उहाँहरू चाहिँ दलाल बार्गेन गरिराख्नु भएको हो। नभए थोरै पऱ्यो नि 34% बच्चा
हाम्रा व्यक्तिगत सम्पत्ति, हाम्रो कम्पनीमा भएको सम्पत्ति सरकारले जुन ढङ्गबाट कुठाराघात गरेर अठ्याउने काम गरेको छ त्यसको विरोध हो।
शिक्षा समितिले तपाईँहरूकै लागि शिक्षाकै लागि भनेर छलफल भइरहेको छ, आज पनि छलफलमै छ। तपाईँहरू फेरि आन्दोलनमा उत्रिनु भएको छ, किन पनि?
यो दबाबको लागि हो।
समितिमा क्यामेराको अगाडि क्यामेराको मुनि भएको हिसाबले, एउटा पपुलारिटीको हिसाबले हामीलाई अप्ठ्यारो हुने खालका
किनभने 15%, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, बुढानीलकण्ठ तपाईँले के सम्झिनुहुन्छ? सरकारले रन गरेको स्कुल हो होइन? बुढानीलकण्ठमा तपाईँ छोराछोरी मेरा छोराछोरी फ्रीमा पढ्न पाउँछ?
मात्र वक्तव्यहरू दिने ती माननीयहरूप्रति हामी अत्यन्तै
पाउँदैन। त्यो पढे पनि 8,000, 12,000, 18,000 रुपियाँ महिनाको तिरेर पढ्छ है।
रिसाएका छौँ।
सरकारको नीति नै त्यस्तो छ।
माननीयहरूप्रति हामी आपत्ति जनाएका छौँ।
तपाईँ कुनै पनि गभर्मेन्ट स्कुलमा पनि पे गर्छ कति स्कुलहरूमा होइन।
कोही माननीयहरू त्यस्ता व्यक्तिहरू छन् जसले कानुनमा नहुने कुरा, ऐन बमोजिम नहुने कुराहरू ल्याएको कुरा हामीलाई सम्पूर्णलाई थाहा छ।
त्यस कारणले हामीले राज्यले दिएको फ्रेमभित्र रहेर उहाँले तोकिदिएको छ, क ग्रेडले कति फी लिने, ख ग्रेडले कति लिने, घ ग्रेडले कति लिने भनेर ग्रेड वाइज फी तोकेको छ।
त्यसैले चारवटा नारा, त्यस पछाडि हामी फेरि कार्यक्रममा जानेछौँ। हाम्रो व्यक्तिगत सम्पत्ति हडप्न पाइँदैन,
त्यो फीभित्र पैसा लिएर स्कुलहरू रन गरेका छ र नाफा भएको स्कुलले 25% राज्यलाई ट्याक्स तिरेको छ होइन।
व्यक्तिगत सम्पत्ति हडप्न पाइँदैन। 15% पूर्ण छात्रवृत्ति खारेज गर,
अनि त्यो ट्याक्सले उहाँहरू चल्ने होइन।
15% पूर्ण छात्रवृत्ति खारेज गर,
अनि यसलाई बन्द गर्नुपर्छ भने विद्यालयहरूलाई तपाईँ यो प्राइभेट स्कुल नेपालमा नहुँदा अहिले 34% बच्चा होल्ड गर्छ प्राइभेट स्कुलले।
45% आरक्षण छात्रवृत्ति खारेज गर,
नेपालको कुरो, म इन्डियामा 49% होल्ड गर्छ, अस्ट्रेलियामा 46% होल्ड गर्छ, अमेरिकामा 10% होल्ड गरेको छ है।
45% आरक्षण छात्रवृत्ति खारेज गर।
म डाटा वाइज यो गुगल एआई जेनेरेटेड डाटा हो है त, त्यति होल्ड गर्छ।
गैर होमवर्क गैर होमवर्क बनाउँदै लगिनेछ भन्ने खारेज गर,
र even China optimum communism practice गर्ने देशमा प्रशस्त प्राइभेट स्कुलहरू छ।
पूर्ण भन्ने शब्द खारेज गर। हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत दिँदै आएको 10%, जसले सरकारले हामीलाई दिनु भनेको 10% हामीले दिँदै आएका छौँ, हामीले दिने हो, हामीले स्वतन्त्र पनि पुरा गर्ने हो र गरिरहेका छौँ।
यहाँहरूले रिसर्च गरे हुन्छ, राज्यले खोजे हुन्छ होइन। राज्यले सक्दैन, यो बच्चा होल्ड गर्न सक्दैन। यो प्राइभेट स्कुलहरू खोल्नु अगाडि इन्डियाको देहरादुन, इन्डियाको पटना, दार्जिलिङ, सिक्किममा गएर बच्चा बच्ची पढ्थे होइन।
त्यसमा चाहिँ हामीलाई पूर्ण छात्रवृत्ति भनेर जति पनि हामीसँग भएका चिजदेखि बाहिरका किनेर पनि दिनुपर्ने र होस्टलमा हुँदैले होटलमा राखेर भए पनि पाउनुपर्ने भन्ने जुन किसिमको चाहिँ समितिमा कुराकानी भयो, कुराकानी हुन्थे, छलफल हुन्थे, यी विषयप्रति हामी अत्यन्तै
फेरि यो बन्द गर्दै जाने भने फेरि तपाईँको फेरि बच्चा त बाहिर जान्छै जान्छ, किनभने राज्यले केयरै गर्नुहोस्। भएका सरकारी स्कुलको चाहिँ हरिबिजोग छ। तपाईँ खोज्नु होला, मिडियाकर्मी हुनुहुन्छ, खोज्नुहोस्, दावाका साथ भन्छु यसपालिको एसई सरकारीबाट पोहोरको भन्दा 15% डाउन छ। जति गरेको छ प्राइभेटले नै माथि ल्याएको छ र सरकार चाहिँ हाम्रो शिक्षा सुधार्ने हो भनेर रिजल्टलाई प्यारामिटर बनाएर हेरिरहेछ है।
संवेदनशील बनेका छौँ र आज देशैभरिबाट तपाईँहरूको यत्रो ठुलो उत्साहपूर्वक
हाम्रो स्कुल सबै रन छ। हामी प्रिन्सिपलहरू स्कुल प्राइभेट स्कुलमा प्रत्यक्ष लगानीकर्ता मात्रै हामी भेला भएका छौँ। हाम्रो बच्चा बच्चीलाई सरकारीभन्दा नराम्रो गरे त हाम्रो स्वतः कोल्याप्स हुन्छ होइन।
थिएन।
हाम्रो बच्चामा त यो पुग्दै पुग्दैन है। यो हामी व्यक्तिगत लगानी गरेर होइन यो राज्यलाई केही कन्ट्रिब्युसन गरौँ, आएको नाफाको 25% राज्यलाई हामीले कम्पनी ऐन अन्तर्गत तिर्दैछौँ होइन।
म मन्तव्यको लागि निवर्तमान तथा प्रमुख सल्लाहकार
यो कुरा राज्यले किन नजरअन्दाज गर्छ होइन। र शिक्षामा न्यायालय जस्तो ध्वस्त पारो, तपाईँको स्वास्थ्य जसरी ध्वस्त पारो, शिक्षा ध्वस्त पारेर बेरोजगार उत्पादन गर्ने, खाडीमा पठाउन वर्कर पठाउने, रिमिटेन्सले देश चलाउने, त्यो मात्रै राज्यको कन्सेप्ट हो भने ठिक छ, राज्यले जे गरे पनि हुन्छ, होइन भने एउटा फ्रेममा आउनै पर्छ राज्य।
गाडीमा मिलेन, गाडीमा चाहिँ इस्यु आयो, गाडीमा चाहिँ चढ्न मिलेन, यो अग्लो ठाउँ छ, यहाँबाट पनि हुन्छ। मैले सुरुमै प्रमुख सल्लाहकारलाई लगाएको छु, अलि अगाडि।
जस्तो अब तपाईँहरूको आन्दोलन कहिलेसम्म हुन्छ?
यो हाम्रा 3-4 वटा प्राइभेट मागहरू छ, जस्तै यो कम्पनी ऐन अन्तर्गत स्कुल चल्न दिनपर्छ होइन, उहाँहरूले मोनिटरिङ गरोस्, त्यसमा राज्य स्ट्रङ हुनु पर्यो नि त मोनिटरिङ गर्न, अनि यता दोष देखाएर हुन्छ हुँदैन है। एउटा कुरो, कुरो नम्बर 1। कुरो नम्बर 2 मा तपाईँको चाहिँ हाम्रो चाहिँ आवासीय विद्यालय भन्छ, खान बस्न सम्पूर्ण कुराहरूको जिम्मेवारी लिँदैन कि, इभन राज्यले लिँदैन। तपाईँको रेसिडेन्सियल के अरे 15% पूर्ण छात्रवृत्ति भनेको के, बच्चाको खाना लाउन बस्न उठ्न सबै थोक जिम्मा लिन्छ त प्राइभेटले लिँदैन नि।
होइन। त्यस कारणले 10% दिन्छु भनेको छ, हामीले दिइरहेका छौँ होइन, त्यो नर्मल कुरो। तर पूर्ण छात्रवृत्ति प्राइभेट इन्स्टिट्युसनले दिन सक्दैन, किन ऊ आफैभित्र स्ट्रगल गरेको। जस्तो तपाईँहरूले देख्नु भएको छ नि ठुल्ठुला मल बिल्डिङ, त्यो भित्रको कथा अर्कै छ, उहाँ ठुलो लनमा छ। राज्यले मौका पर्दाखेरि ब्याङ्क मार्फत 16% ब्याज लिएको छ प्राइभेट स्कुललाई, अनि कसरी सस्टेन भएको छ प्राइभेट स्कुल, त्यही भित्र गएर मात्रै थाहा हुन्छ, बाहिरबाट बोक्रे बोक्रे कुरा गरेर थाहा हुन्छ।
अब यस्तो भयो, सबैजना साथीहरूको कुरा सुन्नै पर्ने, तर हामी निष्कर्षमा पुगिसकेका छौँ। अब म सर्वप्रथम यो माझको सम्बोधन गर्ने हाम्रो विषयवस्तुमाथि कुराहरू मात्रै राख्नलाई हामी अघि नै भनिसकेका छौँ, 5-5 मिनट हामी कुराकानी राख्नेछौँ, हाम्रा मन्तव्यहरू राख्नेछौँ।
र हाम्रो आन्दोलन भनेको तिनवटा कुरा, एउटा कम्पनी ऐन अनुसार चल्न पाउनुपर्छ, अनि तपाईँको चाहिँ 10% छात्रवृत्ति हामी दिन्छौँ, त्यो सहर्ष स्वीकार्य छ, दिन सक्छौँ।
5मा पुगेन भने अलिकति बढ्न सक्छ, त्यसमा समस्या छैन।
100 जनामा 10 जना बच्चा हामी फ्रीमा पढाउन सक्छौँ होइन, तर उहाँको स्वास्थ्य, खाना, लाउन, बस्नु त प्राइभेटले लिन सक्दैन नि, त्यो त राज्यको कुरो हो नि त, उत्तरदायित्वको कुरो हो नि, उहाँहरूले लिइदिनु पऱ्यो नि, परेन।
त्यसले गर्दा म सर्वप्रथम हिसाङका कार्यवाहक अध्यक्ष युवराज शर्माज्यू, म हिसाङका कार्यवाहक अध्यक्ष युवराज शर्माज्यूलाई मन्तव्यको लागि यसमा निम्त्याउँछु।
दोस्रो कुरो त्यो, अब तपाईँको चाहिँ तेस्रो कुरो के छ भने उहाँहरूले कम्पनी अन्तर्गत चल्न दिएपछि मोनिटरिङ गर्नुहोस्, ट्र्याकमा ल्याउनुहोस् होइन, प्राइभेट र पब्लिकलाई चाहिँ कम्पिटिसनमा जान दिनुहोस् न त। राज्यको त्यत्रो 17% अहिले त पहिले 17 थियो, अहिले त घटाएर 10% आइरहेको छ होइन। अनि राज्यको आफ्नै लगानी चाहिँ कति ठाउँमा है 20% बाहेक 80% खेर गइरहेको छ है।
हामी सबैजना दुलोमा माथि उक्लिँदैनौँ, हामी तल बोल्ने मान्छे मात्रै, बोल्ने व्यक्ति मात्रै माथि आउँछौँ।
अब राज्यले उता स्ट्रङ गरेर प्राइभेटलाई मोनिटरिङ गर्दै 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 अगाडि बढाउने हो, झ्याप्प बन्द गर्दा हो भने राज्यलाई नै ठुलो यो रिभोल्ट भएर राज्यमै जान्छ होइन।
सबैजनालाई म तल ओर्लिन अनुरोध गर्छु। बोल्ने व्यक्तिहरू मात्रै यहाँ माथि आउनुहुनेछ। म अब हिसाङका कार्यवाहक अध्यक्ष युवराज शर्माज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
सरकारले के भन्नुहुन्छ जादु?
होइन, म राज्यलाई के भन्छु भने जसरी स्वास्थ्यमा खेलबाड गर्नुभयो होइन, यो शिक्षा भनेको चाहिँ यदि देश सिद्ध्याउनु छ भने शिक्षामा राजनीति गर्नु हो होइन, उहाँहरूले देश सिद्ध्याउनतिर लाग्नु हो भने राजनीति गर्नुहोस्।
धन्यवाद महासचिवज्यू, सम्पूर्ण उपस्थित बौद्धिक वर्ग, मित्र साथीहरू, सबै निजी शैक्षिक संस्थाका नेतृत्वहरू साथीहरू, पत्रकार साथीहरू, आज हामी विशेष परिस्थितिमा यो संसदको नजिकै एउटा भव्य उपस्थितिमा देशबाटै सम्पूर्ण साथीहरू यहाँ उपस्थित हुनुभयो।
किन आवश्यक पर्यो भने प्राइभेटले प्राइभेट बोर्ड खोलेर चलाउन सक्छ। इन्टरनेसनल स्कुलहरू इभन चाइनामा छ, अप्टिमम कम्युनिस्ट प्र्याक्टिस गर्ने। म तपाईँलाई इक्जाम्पल दिन्छु जेडी सर, भुटानमा र नर्थ कोरियामा बाहेक संसारमा सबै ठाउँमा प्राइभेट स्कुल छ, राज्यले राम्रो स्टडी गरे हुन्छ है।
आज संसदभित्रै शिक्षा समितिको छलफल रसाकसी आज अन्तिम टुङ्गो लाग्ने गरी उहाँहरू बसिरहनु भएको छ र
जहिलेसम्म यसको निर्णय आउँदैन, निर्णायक आन्दोलन नभएसम्म र यी बुँदाहरू जुन बुँदाहरू छ त्यसमा चाहिँ हामीले विशेष गरी 15% छात्रवृत्तिको कुरा एउटा, अर्को चाहिँ निजी विद्यालयलाई नाफारहित बनाउने भन्ने जुन छ त्यो पनि हटाइसकेपछि मात्र हामी चाहिँ आन्दोलन बन्द गर्छौँ। यहाँ विशेष गरी शिक्षा ऐन जुन चाहिँ लागू हुन गइरहेको छ त्यसको विरुद्धमा, त्यसमा भएका असहमतिका बुँदाहरूको विरुद्धमा हामी आज आन्दोलनको लागि यहाँ उपस्थित भएका छौँ।
तपाईँहरूको माग चाहिँ के के हो?
हाम्रो माग भनेको चाहिँ विशेष गरी 15% पूर्ण छात्रवृत्ति भनेर भनिएको छ, जुन चाहिँ असम्भव कुरा हो। त्यसमा आवासीय छात्रवृत्तिदेखि लिएर अरू कुराहरू पनि जोडिएको छ। त्यो हुनाले हामीले आवासीय छात्रवृत्ति होइन, मासिक शुल्कमा 10% छात्रवृत्ति दिन मात्रै हामी सक्ने अवस्थामा छौँ, त्योभन्दा बढी हामी चाहिँ सक्ने अवस्थामा छैनौँ। त्यो एकदम बिल्कुल गलत हो। त्यसमा नियमन गर्न स्थानीय सरकार पनि छ होइन, जिल्ला शिक्षा समन्वय इकाइ पनि छ, शिक्षा मन्त्रालय पनि छ, सबैले मिलेर नियमन गरेको अवस्था छ। त्यसमा चाहिँ उहाँहरूकै निगरानीमा हामीले चाहिँ सबै नियम अनुसार नै हामी चलिरहेका छौँ। त्यसमा बढी शुल्क लिएको अवस्था छैन।
जस्तो अब तपाईँहरूको यो आन्दोलन कहिलेसम्म हुने हो?
अब यो जहिलेसम्म यसको निर्णय आउँदैन, निर्णायक आन्दोलन नभएसम्म र यी बुँदाहरू जुन बुँदाहरू छ त्यसमा चाहिँ हामीले विशेष गरी 15% छात्रवृत्तिको कुरा एउटा, अर्को चाहिँ निजी विद्यालयलाई नाफारहित बनाउने भन्ने जुन छ त्यो पनि हटाइसकेपछि मात्र हामी चाहिँ आन्दोलन बन्द गर्छौँ।
आन्दोलन यही रूपको हुन्छ कि आन्दोलनको
अब यो अवस्था अनुसार आजको आन्दोलन यो हुन्छ र आगामी दिनमा यसको आन्दोलनको स्वरूप फेरिएर जान पनि सक्छ है। अब स्कुल बन्द गरेर आन्दोलनमा आउने सम्मका कुराहरू हाम्रो आन्दोलनमा पछि बढेर आउन सक्छ।
हाम्रो त्यो
धन्यवाद।
उहाँलाई डर छ यो लुकाइ छिपाई हिजो गोविन्द केसीले चिकित्सा शिक्षाहरूलाई बर्बाद गरेको यो हामीसँग यो उदाहरण हुँदाहुँदै त्यही प्रवृत्तिका केही माननीयजीहरू यसपालि संसदमा छिर्नु भएको छ। उहाँहरूले विदेशको कतैको केही खाएर निजीलाई समाप्त पार्ने र यही विद्यालयहरू दक्षिणतिरका बोर्डरमा खोल्ने बनाउनेतिर लाग्नु भएको छ, जुन नर्सिङ शिक्षामा हामीले उदाहरण पाएका छौँ, त्यसका अनुभवहरू र त्यसका तिता मिठा हामीले अनुभव पाएका छौँ। र हालै चिकित्सा शिक्षा आयोगले मेडिकल नर्सिङदेखि लिएर विभिन्न सिटहरू बढाएर यहीँकै मेडिकल कलेजहरूमा धेरै विद्यार्थी पढाउन सक्ने अवस्थामा सरकार पुगेको छ। भर्खरै त्यो निर्णय भएको छ र यो ढङ्गले शिक्षामा, विद्यालय शिक्षामा पनि त्यही ढङ्गका कुराहरूलाई उहाँहरूले प्रयोगमा ल्याउन खोजिरहनु भएको छ। त्यही कुरालाई एक्सर्साइज गर्न खोज्दै हुनुहुन्छ, हामीलाई गिनीपिग बनाउन खोजिरहनु भएको छ। यो लगानी जुन 7 खरबको लगानी निजी शिक्षामा छ, ब्याङ्किङ लगानी छ, धेरै ठुलो समुदायको लगानी छ, विशेष गरेर निजी विद्यालयमा शिक्षकहरूकै लगानी छ। यो कुनै उद्योगपतिहरू ठुल्ठुला कर्पोरेट हाउसले विद्यालय चलाएका विद्यालयहरू धेरै छैनन्, केही सङ्ख्यामा आएका होलान्, तर धेरैजसो शिक्षकहरूले यो क्षेत्रलाई माया गर्ने शिक्षाप्रेमी साथीहरूले खोलेको शैक्षिक संस्था भनेर पनि सायद अलिकति यसलाई कमजोर बनाउन खोजिएको छ। हाम्रो यो आवाज कमजोर हुँदैन। हामी अझै पनि शिक्षा समितिसँग, शिक्षा मन्त्रालयसँग, सम्बन्धित सम्पूर्ण सरकारसँग वार्ता गर्छौँ, छलफल गर्छौँ, निष्कर्ष निकाल्छौँ। यो आन्दोलनले विद्यालय फेरि बन्द गर्ने स्थिति नहोस् र यथावत त्यो ऐन आएर फेरि कुनै दिन भदौ 16 गते आएको थियो त्यो स्थिति शैक्षिक क्षेत्र नहोस्, रणभूमिमा परिणत नहोस्। यो शान्ति क्षेत्रको विद्यालयहरूलाई यसरी कमजोर बनाउने, यसलाई लगानीबाट पलायन बनाउने, विद्यार्थी विदेशमा जानुपर्ने अवस्था नहोस् र शिक्षा मन्त्रालयले यो कुरा प्रश्न बुझ्नुपर्छ। उहाँहरू एनओसी दिएर कन्सल्टेन्सीहरूको लाइसेन्स रिन्यू गरेर बस्ने ती खालका व्यापारहरूको मात्रै ठेकेदार होइन शिक्षा मन्त्रालय। उहाँहरूले त्यही काम गर्नुभएको छ। योभन्दा अगाडि आउने माननीय शिक्षा मन्त्रीहरूले पनि त्यही काम गर्नुभयो, अहिले पनि त्यही गर्नुभएको छ। एनओसी दिएर यहाँका विश्वविद्यालय खाली हुने अवस्था छ। यी सबै कुराहरूको लेखाजोखा यो शिक्षा ऐनबाट आउनुपर्छ, त्यो सम्बोधन हुनुपर्छ। मैले सम्पूर्ण साथीहरूलाई यही आग्रह गर्दै आउने दिनका कार्यक्रममा हिसाब।